नङमा अर्धचन्द्रको आकार हुन्छ भने त्यस्ता व्यक्तिहरू मालामाल बन्छन्, करोडपति हुन्छन् भनेर हामीले सुनिन्छ। यसको तथ्यको बारेमा म हजुरका लागि चर्चा गर्नका लागि उपस्थित भएको छु। यो नङमा हजुरहरूको पनि अर्धचन्द्र आकृति छ कि छैन? हजुरले यहाँनिर हेर्नुभयो भने यो सेतो यो चन्द्रमाको आकृति, यहाँ माथि रातो रातो लाल लाल छ, यहाँ तल सेतो सर्लक्क परेको दुईवटा नङ जस्तै छन् नि त यहाँनिर। यो यसलाई भनिन्छ चन्द्र आकृति है त, चन्द्र आकृति भनेर भनिन्छ। यो सबैको हातमा हुँदैन र कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा सबैको नङमा हुँदैन, कहिलेकाहीँ यो आफै आइरहेको हुन्छ, कहिलेकाहीँ हराइरहेको हुन्छ। र हराउनु राम्रो हो कि आएको राम्रो हो कि कसैको एकदमै सानो हुन्छ, फेरि एकदमै कसैको यसरी प्रकटै देखिँदैन, कसैको अझै ठुलो हुन्छ, मेरोभन्दा पनि अझै राम्रो हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो भविष्यलाई कसरी कुन रूपमा हेर्न सक्छौँ र हाम्रो अवस्थालाई कसरी जान्न सक्छौँ, आउनुहोस् जानौँ। यो चन्द्र आकृतिले विशेष गरेर स्वास्थ्यगत रूपमा र हाम्रो अवस्थालाई बताउँछ। जस्तै हजुरको यो चन्द्र आकृति प्रकट छ, यो छक्क देखिएको छ भने हजुरहरू स्वस्थ हुनुहुन्छ, हजुरको स्वास्थ्य अवस्था राम्रो छ, हजुरका ग्रह गोचरहरू शुभ छन्, चन्द्रमाले साथ दिएको छ, चन्द्रमा दाहिने छन्। अब हजुरले कुनै पनि नयाँ कार्यहरू गर्नका लागि शुभ समय छ, हजुरहरूको अब मालामाल बन्ने समय आइसकेको छ भन्ने कुराको सङ्केत हुन्छ। र हजुरहरूको यो चन्द्र आकृति अझ स्पष्ट देखिने, अझै राम्रो छ भने ठुल्ठुला चिट अझै ठुलो राम्रो आधा आधा औँलाको, जस्तै आधा औँलामा नै आधा नङमा नै हजुरको अर्धचन्द्र छ भने अझै हजुरले अझै धेरै पैसा कमाउनुहुन्छ र मालामाल बन्नुहुन्छ, चिट्टाहरू पर्न सक्ने, विवाहहरू हुन सक्ने, जीवनको ठुलो ठुलो प्रगतिहरू हुन सक्ने सम्भावना हुन्छ। र यदि हजुरको नङमा अर्धचन्द्र छैन, एकदमै सानो छ, टाटेपाटे परेको छ, छिर्के मिर्के छ, सानो हुँदै आएको छ हैन, कसैको छँदै छैन भने अब हजुरको स्वास्थ्य अवस्था राम्रो छैन। हजुरहरू विशेष गरेर मानसिक रूपमा राम्रो हुनुहुन्न, हजुरको मानसिक रूपमा धेरै प्रकारका समस्या छन्, धेरै प्रकारका तनावहरू छन्, एकपछि अर्को नयाँ नयाँ तनावहरू हजुरलाई जीवनमा क्रिएट भइरहेका छन् भन्ने कुराको सङ्केत हुन्छ। र हजुरले नङमा अर्धचन्द्र छ भने त्यस्तो अवस्थामा ठुलो लगानी नगर्नुहोला, धेरै लगानी नगर्नुहोला। धेरैले के गर्नुहुन्छ त भन्दा नङको अर्धचन्द्र नभएको बेलामा लगानी गर्नुहुन्छ अनि त्यस्तो अवस्थामा मन चञ्चल हुन्छ, अरे के गरौँ, कसो गरौँ, कता जाउँ, के गरौँ भन्ने खालको मन चञ्चल हुन्छ हामीमा। त्यो मन चञ्चल भएको बेलामा हामीले लगानी गऱ्यो भने हाम्रो कहिले पनि सफल हुँदैन। त्यही भएर नङमा अर्धचन्द्र नहुनु अशुभ सङ्केत हो। स्वास्थ्यगत रूपमा र आर्थिक दृष्टिकोणबाट हामीहरू धेरै समस्यामा पर्छौँ, हाम्रो स्वास्थ्य कमजोर छ, हामीहरू ठुलो लगानी गर्न सक्दैनौँ भन्ने कुराको सङ्केत हुन्छ। तर प्रकट अर्धचन्द्र हुनु, राम्रो अर्धचन्द्र हुनु स्वास्थ्यको हिसाबले र करियरको हिसाबले र धन पैसाको हिसाबले हाम्रो जीवनमा निकै राम्रो प्रभाव पर्दैछ, शुभ प्रभाव पर्दैछ।